तर फुटबल त हामीले त यार के भन्छ त्यसलाई, मोजाको बल होइन, डल्लो पारेर पेपर त्यो चप्पल काटेर हालेर होइन, उड्छ भनेर अनि नली खुट्टा हाना हान हुन्थ्यो त्यो यत्रो बलमा अब होइन।
मजाको बल लाएर डबर डबर अनि मजाले उठ्छ भनेर।
त्यो पनि खेतको त्यो चिरा परेको त्यो बारीमा खेतमा त्यसरी खेला हो होइन।
बारीमा हो त।
क्रेज थियो। अनि नेपालले पनि त्यतिखेर साफहरू खेल्दाखेरि ठुलो नाम हुन्थ्यो क्या, उपेन्द्र मानसिंह गोलकिपर होइन, हरि खड्का, यस्तो यस्तो नामहरू सुनिन्थ्यो नि त सानोमा।
हो त। साफको यहाँ होस्ट गरेको थियो नि नेपालले, रोहित चन्दले पेनाल्टी मिस, डबल मिस हानिदिएको।
पेनाल्टी मिस गरेर अफगानिस्तानले जित्यो।
त्यो बेला कस्तो क्रेज थियो अफगानिस्तानले।
त्यो भएर पनि त्यो घट्दै गएको हो क्या, खेलाडीको त्यो मेन्टालिटी पनि घट्यो। अनि अब त्यस्तो बेलामा होम ग्राउन्डमा हान्न सकेन।
अर्को कुरा यस्तो पनि हो क्या दाइ, नेपाली फुटबल चाहिँ अलिकति खस्किनुको कारण चाहिँ एज अ फ्यानको हिसाबले भन्नुपर्दाखेरि कस्तो हो भने तपाईँको एन्फामा चाहिँ नेतृत्व जुन जसले लिन्छ नि अध्यक्षहरू, उनीहरूले चाहिँ नगरेको हो। जस्तो गणेश थापा हुँदाखेरि भ्रष्टाचार केसमा पछि उसलाई भ्रष्टाचार केस ल्याएर ब्यान्ड भयो होइन, तर गणेश थापा एज अ गणेश थापा हुँदाखेरि अलिकति राम्रो चाहिँ थियो है दाइ। जस्तो 67, 68, 69, 70तिरको उसमा होइन, तपाईँहरू यहाँ गेमहरू हेर्नु जानुहुन्थ्यो होइन, त्यतिखेर Manang Marsyangdi, three star, A division league continue वर्षै पछि हुन्थ्यो क्या। कस्तो थियो भने इन्टरनेसनलमा रियल मड्रिड र बार्सिलोना, नेपालमा चाहिँ थ्री स्टार र मनाङ मर्स्याङदी। ओहो दाइ, त्यो बेला मनाङ मर्स्याङदी र म चाहिँ बार्सिलोना थिएँ क्या दाइ होइन। मनाङ मर्स्याङदीको फेरि मनपर्ने भनेको अनिल गुरुङ क्या दाइ, 10 नम्बरे लाएर खेल्ने होइन, 10 नम्बरे लाएर खेल्ने फेरि सबै मनपर्ने क्या दाइ।
अनि 10 नम्बरले चाहिँ अलिकति फरवर्ड स्ट्राइकरहरूलाई मात्रै दिन्छ जस्तो लाग्यो क्या धेरै जस्तो केसमा चाहिँ। रोनाल्डोले चाहिँ 7 नम्बर लायो होइन, उसको फेभरेट भएर होला। तर त्यतिखेर फुटबलको क्रेज यति यति थियो नि होइन।
ए डिभिजन लिग चलिरहन्थ्यो, कन्टिन्यू चलिरहन्थ्यो होइन। सङ्कटाको गोलकिपर चाहिँ पिटर कि को भन्थ्यो होइन, खतरा रोकिदिने होइन, त्यो काले क्या, त्यसले खतरा रोकिदिने भन्थे। त्यतिखेर दाइ ए डिभिजन लिग के अरे राम्रो धनराशि पनि थियो, अनि तपाईँको प्लेयरहरूलाई पनि एकदमै राम्रो थियो क्या। टप गोल स्कोरलाई, बेस्ट प्लेयरलाई, जस्तो अहिले उसले चाहिँ 62-63 लाखको कार राखेको छ नि क्रिकेटमा, बेस्ट प्लेयरलाई चाहिँ 62-63 लाखको, बेस्ट प्लेयर होइन मोस्ट भ्यालुएबल प्लेयरलाई चाहिँ 65-63 लाखको कार राखेको छ। त्यो बेला पनि अपार्टमेन्ट कारहरू थियो क्या, त्यो बेलामा थियो क्या दाइ होइन।
थियो थियो थियो।
त्यो बेलामा अहिले हेर्नु दाइ न ए डिभिजन लिग राम्ररी
अनि त्यतिखेर फेरि एउटा अन्तर्राष्ट्रिय रूपमा स्क्यान्डल पनि आएको थियो, थाहा छ कि छैन होइन, नेपाली खेलाडीहरूले चाहिँ घुस खाएर क्या म्याच फिक्सिङ गरिदिने,
ए म्याच ओ त्यो पछाडि हो, त्यो आयो, त्यो पछाडि खस्केको हो एकचोटि।
त्यो भएर पनि खस्क्या हुन्छ क्या, खस्क्या हो जस्तो लाग्यो।
त्यो हुने बित्तिकै बगबन्धु के उसको के बङ्गलादेशको बगबन्धु कप, बगबन्धु कि के हो कप होइन, बधुबन्धु कप कि के हो, त्यो कप जित्यो।
बङ्गबन्धु कप।
अनि इन्डियामा गएर पनि त्यो इन्डियालाई पनि हरायो होइन। त्यसपछि एकछिन चाहिँ अलिकति त्यो
अनि ठ्याक्कै स्क्यान्डल आइदियो क्या, एकाएक स्क्यान्डल ल्याइदियो।
त्यसपछि चाहिँ के भयो के भयो, कहाँ गयो गयो नेपाली फुटबल। अहिले त दाइ सबै गएर विदेशमा दिनैपछि दाइ बिहान उठेर यसो न्युज हेर्नुपर्छ, फलानु प्लेयर चाहिँ बाहिर गयो अरे, छैन क्या दाइ।
बाहिर गइरहेछन् भनेर सुनिरहेको। त्यो पनि होला। अब फुटबलमा त फुटबल त लगे जस्तो छ, त्रिशुलीले बगाएर लगे जस्तो छ अब।
ल दाइ, तपाईँको राष्ट्रिय प्लेयरहरू हाम्रो गाउँतिर गएर खेलिरहेको छन् क्या।
फेरि पहिला पहिला फुटबलहरू पनि मफसलहरूमा पनि होइन, यो कप के कप, झापा कप होइन, सुदूरपश्चिम कप, के के कप भइरहेको हुन्थ्यो नि त। अहिले जस्तो क्रिकेटको हुन्छ नि त, त्यो अनुसारले भइरहेको पनि हुन्थ्यो।
अहिले पनि हुन्छ
अनि खेलाडीहरू पनि बाहिर अफ्रिकनहरू पनि ल्याएर धेरै खेलायो नि त होइन।
खेलायो हो।
त्यो एउटा थियो क्या माहौल एकचोटि।
त्यतिखेर दाइ तपाईँलाई याद छ छैन, हाम्रो गाउँबाट पनि गेमहरू हुँदाखेरि ए डिभिजन प्लेयर आउँदैछ अरे भनेपछि कत्रो क्रेज हुन्थ्यो क्या दाइ। अहिले त गाउँभरि ए डिभिजन प्लेयर दाइ, खेल्ने मान्छे नै छैन नि त, सबै विदेश गइसक्यो दाइ। अहिले त सबै अब ए डिभिजन प्लेयरहरू त सबै गाउँ गाउँमा ए डिभिजन प्लेयर क्या। अलिकति बल उडाउन जान्ने पनि ए डिभिजन प्लेयर भइसक्यो क्या दाइ अहिलेको कन्टेन्टमा चाहिँ, किनकि राम्रो प्लेयरहरू चाहिँ सबै बाहिर गइसक्यो क्या। र खेल्नुपर्छ भनेर त्यत्रो ऊर्जाले मनैदेखि लागेर प्यारेन्ट्सहरूले पनि मेरो छोराहरू खेलो, मेरो छोरा खेलोस्, यसमा छ फ्युचर भनेर लागेको।
त्यो पर्मिसनै दिने चलन छैन, एकदम ढिट गरेर मात्रै हो क्या। अस्ति त्यो कुन एउटा क्रिकेट खेलाडीको त्यो आमाले भनिरहेको थियो,
उसको के अरे टाइगर, के अरे दिपेन्द्र सिंह ऐरी,
उसले चाहिँ अब जसरी पनि म खेलेरै छोड्छु, म अब इन्ट्रेस्ट त छ नि त, भित्रैबाट खेल्न मन लागेको छ होइन। अब घर परिवारले पनि अब खेलोस् न त खेलोस्।
कस्तो कस्तो इनोसेन्ट तरिकाले भनिदिरहेको क्या उसको आमाले, टाइगरको आमाले। अब सबैले टाइगर भन्छन् होइन दिपेन्द्र सिंह ऐरीलाई। ऊ के थियो तपाईँको सोच भन्दाखेरि क्या, त्यो पत्रकारले सोधे हुन्छ के थियो तपाईँको सोच भन्दाखेरि चाहिँ उसले के भनिरहेको हुन्छ, मेरो छोरो पढोस्, राम्रो होस्, जागिर खाओस् भनेर सोचे।
सबैको त्यही हुन्छ क्या फ्यामिलीमा चाहिँ।
हाम्रो यो नेपालको समाजमा चाहिँ कस्तो छ, नेपाली समाजमा चाहिँ कस्तो छ भने चाहिँ छोरो पढ्नु पऱ्यो, जागिर खानु पऱ्यो, बिहे गर्नु पऱ्यो, छोराछोरी हुर्काउनु पऱ्यो, घर गृहस्थी राम्रो हुनु पऱ्यो, त्यति हो नि त।
बिहे गर्नु पर्यो, त्यति हो क्या हाम्रो सेटल।
त्यतिलाई चाहिँ हामीले सेटल मान्छौँ क्या। यहाँनिर के छ, बिजनेस गर, छैन, कुनै गेममा जा, छैन, होइन। जस्तो पब्जीकै कुराहरू अहिले पछिल्लो चरणमा पब्जीहरूको
पब्जी खेलेर एउटा घर किनेको भने को भ्लग युट्युबर होइन, अब सोच न त्यो तरिकाले यहाँ छलाङ मारिरहेको छ भनेपछि मान्छेले त्यो बुझ्दैन क्या टेक्नोलोजी, त्यो कारणले पनि होला।
घर किन्यो, घर किन्यो नि त दाइ, हो त नि, बङ्गला बनायो दाइ।
अनि
कोठामै गेम खेलेर बस्यो, भोलि ऊ सक्सेस नहुन्जेलसम्म त
उसलाई त अब त्यहाँ सबैले हेप्यो नि त, यसले के गरिरहेछ, टाइम वेस्ट गरिरहेछ भन्ने कुराहरू भयो, कमाइ हुँदैन।
अहिले अब बङ्गला ठडाइदियो, बुढा नीलकण्ठमा पनि ठडायो अरे। बुढा नीलकण्ठमा त्यो के कस्तो ठ्याक्कै मलाई त्यो होइन, अस्ति उसले पनि हाम्रो त्यो नबिल बैङ्कको सिइओ हुनुहुन्थ्यो नि, अनिल केसरी सरले पनि ल्याएर चाहिँ सबैजनालाई ल्याएर गराउनु भएको थियो क्या, उहाँहरूलाई
ए त्यो एक खालको पोडकास्ट जस्तो,
पोडकास्ट जस्तो गराउनु भएको थियो क्या। त्यहाँ मैले त्यो हेरेको थिएँ क्या होइन, सबभन्दा बेसी कमाउने को रहेछ भनेको होइन, त्यहाँनिर रोहित पौडेल हाम्रो क्रिकेट क्याप्टेन, अनि त्यसपछि गएर किरण चेम्जोङ हाम्रो गोलकिपर, सबैलाई ल्याएर कसको बेसी कमाइ हुन्छ भनेर भन्दा
किनभने ऊ त बैङ्कको मान्छे हो होइन।
अनि अनिल केसरी सरले के भन्छ भने तिमीहरू सबैलाई लागेको होला मैले बेसी कमाउँछु भन्ने लागेको होला, तर होइन, यहाँ सबभन्दा बेसी कमाउने को छ भनेर उसलाई देखाउँछ। त्यो जो गेमर छ उसले हिन्दीमा पनि गर्छ कि होइन। अनि उसले चाहिँ कति कमाउँदो रहेछ भने नि दाइ, उसले त्यही भन्छ क्या, मिनिमम 10, 15, 20 जोगाउँछु
जोगिने हुन त लगानी त केही हुँदैन होइन, लगानी त एकचोटि गर्ने हो, सकियो क्या त्यसपछि।
एकचोटि गर्ने हो सिद्धो त्यसपछि होइन। तर हेर्नु त, एउटा फुटबल प्लेयर क्रिकेट प्लेयरले भन्दा पनि उसले कमाएको छ नि त, एउटा कोठाभित्र बसेर होइन राम्रो
मान्छेलाई त्यो थाहा छैन क्या, त्यहाँनिर पैसा छ भन्ने कुरा थाहा छैन। तर फेरि यस्तो पनि हो, सबै त्यो सक्सेसमा जाँदैन नि त फेरि, त्यहाँ त फेरि त्यो किलर हुनुपर्छ क्या फेरि।
अन्त यो जागिर खाने कुरामा पनि त सबैजना सक्सेस त कहाँ छन्।
तर जागिर भने अलिक बढीले नै खान्छ नि त, आज भएन भोलि हुन्छ, भोलि हुन्छ भन्ने हुन्छ, एक दिन एक दिन हुन्छ भन्ने हुन्छ। तर त्यसमा भनेको चाहिँ निरन्तर दिइरहनु पऱ्यो, नहुन पनि सक्छ फेरि। त्यो विडम्बना छ क्या।
अनि त्यो भएकाले गर्दाखेरि चाहिँ अब तिनीहरूको सबै त्यहाँ प्लेयर, त्यो सबै स्पोर्टको प्लेयरहरूलाई ल्याएको, तिनीहरूले बेसी कमाउँछ। किरण चेम्जोङ छक्क पऱ्यो क्या, छक्क पऱ्यो, म त्यतै लाग्नुपर्छ कि क्या हो भन्थ्यो क्या।